अनि के गर्नुभएको नानी? बाख्रासँग लडाइँ? बाख्रासँग लडाइँ खेल्दैछ नानी। अहिले अल्झाउँछ है बाख्राले। आयो। ल,
कहाँ गयो फेरि मान्छे?
हेलो।
ए। मोटरले नताने चाहिँ पानी। अन्त नभए यसो बेल्दा त पानी आउँछ नि। मोटरको गेट सक्यो होला, कति छ?
फेरि कोइला रहेछ यहाँ त।
हजुर।
कोइला कोट्याउनु थाल्यो, मैले यहाँ त डोको झोको गरेँ नि त।
त्यसरी त।
एउटा छेक्दा एउटा
त्यो उमा रहेछ, उमा रहेछ।
चलाउनु हुँदैन यो त, बुइ डर्टी हो यो। ब्याक अहिले सबै।
यसो गरेर नि, यसो गरेर पातलो पातलो राम्रो।
कस्तो अर्कै टेस्ट मिठो छ है।
पहाडमा त अनि अरू मुला।
मलाई त थाहा नै छैन इस्कुसको पनि यस्तो अचार बनाउँछ।
अबै पहाडमा त्यही राख्छ। कलिलो कलिलो झाऱ्यो होइन, अनि त्यहाँदेखि त काट।
कलिलो कलिलोको चाहिँ राम्रो हुँदैन।
कलिलो कलिलो राम्रो हुन्छ। अनि काट्यो, सुकायो। छिटो खाने चाहिँ एक दिन अल्छायो, अलिक धेरै बेर राख्ने चाहिँ 2 दिन सुकायो।
राशिफल सोध्नु भएको मेरो सबभन्दा लास्ट।
घाम बिहानै उठेर मौली दगुर्दै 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 गएर आउनु, अलक्कै फर्केर फेरि।
अब बेलुका जानु नै हिँड्दै जानु, बिहान पनि हिँड्दै आउनु क्या, त्यसो गर्नु।
भन्दा के सुन्छ यसले? भन्नु र कुकुरलाई भन्नु यो। अहिले नै मुला सस्तो छ अरे हौ।
मुलाको सिजन आएर होला नि।
यत्रो यत्रो बट्टामा राख्छु भने अब चाहिँ सानो सानो बट्टामा राख्ने हौ, ठुल्ठुलोमा नराख्ने, बिग्रिन्छ।
उपिन्द्रको बिहामा आइतबार
अब कुपिन्डा त राम्रो त हुन्छ।
अबदेखि त्यस्तो कुरा नगर्नु नानी।
दाजुले फोन गर्थ्यो, यो दिदीले।
हजुर।
अहिले भोक लागेको किन पुऱ्याउनु?
ए मलाई अघि खाएको त भोक नलागेर के मात्रै खाएको।
अलि धेरै खायो भने हुन्छ।
मौरी सबै धेरै हल्लाउनु
के होइन तपाईँले
साह्रै हल्लाएको।
अनि अब कस्तो बहिनीले बनाउँछ पनि त्यही छ। नयाँ चाहिँ होइन, पुरानो।
काट्ने ल्याएको छ।
अँ, मैले ल्याइनँ।